यो चाहिँ हाम्रो बहानेदेखि माथि सिब्दु भनेर भन्छ यसलाई चाहिँ, अँधेरी सिब्दु।
हिसाब कति हो दिइराख्नु पर्यो होला नि।
आँखाको बाटो हुँदै मनमा बस्ने मायालुलाई मिठो मिठो कुरा गर्दै मुटुमा बस्ने माया।
यो हाम्रो चाँबा शेर्पाको घर यो। त्यस पछाडि त्यो कसको घर दाइ?
रमेश कहाँ गयो?
रमेश दाइ गइसक्यो। ऊ त्यो तल कसको घर? त्यो पर नुरु शेर्पा, नुरु शेर्पाको घर।
नुरु शेर्पा।
यो स्कुल, यहाँको स्कुल। अनि यो रातो चाहिँ गुम्बा। अनि यो तलको रातो हो, त्यो थाहा भएन। यो त्योभन्दा तलको चाहिँ लाक्पा शेर्पाको घर। अनि यो हरियो यो काजी शेर्पाको घर, यो कुसाङ शेर्पाको घर। अनि यो पर टिन देखिरहेको पाल्जुम शेर्पाको घर, पाल्जुम मिसको। अनि यहाँनिर चाहिँ फेरि हाम्रो कुसाङ सरको घर बन्दैछ बाटोमा। अनि यहाँ चाहिँ हाम्रो हैँसलखर्क गाउँपालिकाले दिएको चौरी भनौँ न त्यहाँनिर छ, तार घेराबारा गरेर राखेको छ। यस्तै छ हाम्रो राखा बाङदेलको बहानेदेखि माथिको सिब्दु गाउँ, सिब्दु ठुँडे भन्छ। यो माथि यो डाँडाबाट चाहिँ अझ वरिपरि सबै राम्रो दृश्यहरू देखिन्छ। भनौँ न अग्लो ठाउँ छ, त्यहाँबाट उतापट्टि पनि देखियो, यतापट्टि पनि सबैतिर देखिन्छ। अनि हामी साल्पा सिलिचो जाने बाटो पनि यही हो, यताबाट आउँछ। बहाने पोखरी चाहिँ त्यहाँनिर छ, त्यो डाँडामा, त्यहाँ बहाने पोखरी हो। अनि त्यहाँबाट यसरी आउने। यहाँ चाहिँ यो बाटो हो, रोड सडक, यो बाटो माथिसम्म गएको छ। यो बाटो चाहिँ नि यो धुवाँ निस्किँदै गरेको ठाउँसम्म यहाँसम्म पुगेको छ। अनि हामी साल्पा सिलिचो बहाने जाने बाटो पनि यहीँबाट त्यो जङ्गल हुँदै जाने हो। साल्पा जाने बाटो त्यहाँबाट यसरी जानुपर्ने हुन्छ।
भिडियो। Hello, good morning. अहिले हामी चाहिँ यो हाम्रो राखा बाङदेलको वार्ड नम्बर साबिक 5 सिब्दु भानेमा छौँ र बिहानै तातो पानी खाँदै गरेको अवस्थामा।
सुमन दाई उठिसके भन्दैछन्, रमेश दाई गइसके।